निर्णय गर्न बसिरहँदाखेरि मैले एउटा शब्द दुईचोटि दोहोऱ्याइसकेको छु अघि आयोजकसँग। अबदेखि यो निर्णय चाहिँ प्रथम, द्वितीय, तृतीय भन्दा पनि उत्कृष्ट 10मा लिएर जानु होला। हामीहरूलाई धेरै तनाव भयो खासमा, होइन? अब यो लेभलको अलिक पहिलो वर्ष, दोस्रो वर्षको सम्म भए त तपाईँहरूले त्यहाँ बसेर पनि छुट्याउन सक्नुहुन्थ्यो खासमा। थियो, त्यही सिचुएसनै त्यही थियो। हामीहरूले यहाँ आएर धेरैचोटि कुराहरू गरेका छौँ, कविता छनौट भएन, कविता वाचनको शैली मिलेन। तपाईँहरूले छान्नुभएको कविता चाहिँ पठाइदिनु भएको नेपाली शिक्षकलाई पनि मैले चाहिँ यही स्टेजबाट पनि नेपालीमा आफै नेपाली शिक्षक हुँदाहुँदै पनि मैले गाली गरेको छु। कम्तीमा नेपाली विषयमा विद्यार्थीलाई प्रतियोगितामा पठाउँदाखेरि कविता राम्रो छनौट गरिदिनुहोस्, उसको स्वरको लेभलको कविता छनौट गरिदिनुहोस्, उसले सक्ने गरीको कविता छनौट गरिदिनुहोस्। भर्खरको नानी बाबुलाई चाहिँ वाचन प्रतियोगितामा पठाएछ, होइन, 8-9 वर्षका छन्, 21 अक्षरको लामो कविता पठाइदिएर, होइन, वाचन गर्दा गर्दै यहीँ पनि आज पनि त्यो समस्या त देखियो, अलिक ढिलो ढिलो भएको भएर पनि होला। वाचन गरिसकेर नानीहरू निस्किँदै गर्दाखेरि बाबुहरू पेट छाम्दै निस्किरहेको थिए। थाहा छ तपाईँहरूलाई कति गाह्रो पर्छ एउटा कविता वाचन गर्न, होइन? त्यसकारण उनीहरूको क्षमता अनुसारको कवितालाई छनौट गरिदिनु होला। र मैले निर्णयमा बसिरहँदाखेरि तपाईँका प्रत्येक नानी बाबुहरूको प्रत्येक नम्बर दिएर उनीहरूको राम्रो पक्ष, नराम्रो पक्षको कमेन्ट गरिदिएको छु। म धेरै यहाँबाट त भन्दिनँ। आज एउटा कुरा चाहिँ के भन्छु भने, अब नयाँ शिल्पको विकास गर्ने क्रममा यो युट्युबबाट मेलोडी तान्ने काम बन्द गरौँ, युट्युबबाट कविता हेर्ने काम बन्द गरौँ। धेरै राम्रा राम्रा कविताहरू छन् हामीसँग। नेपाली साहित्यमा छन्द कविताको चाहिँ खासमा नेपाली कविताको स्वर्णयुग नै छन्द कविताको युगको स्वर्णयुग थियो खासमा, होइन? हामीसँग यति धेरै कविताहरू जो हामीले सुनेकै छैनौँ, त्यति धेरै उत्कृष्ट कविताहरू छन्, ती खोजौँ। एउटा कसैले युट्युबमा वाचन गरिदियो, त्यही मेलोडीमा त्यही कविता ल्याएर प्रतियोगितामा त नयाँ लिएर जाने हो। धेरै भिन्नता, अरू समान भइयो भने त प्रतियोगितामा आफैले आफैलाई आकलन गर्दाखेरि पनि के भइयो र? अरूभन्दा भिन्न भएर जितेको न राम्रो हुन्छ, होइन? फलानु कमजोर थियो, म अलिकति भनेर जितेको होइन, त्यो राम्रो हुँदैन। जित्न पनि यसरी जितौँ कि नयाँ कुरा दिएर जितौँ। त्यसकारण युट्युबबाट, मैले पोहोर पनि भनेको थिएँ, युट्युबबाट कविता हेर्ने त्यो प्रक्रिया बन्द गरिदिनुहोस्, त्यहाँबाट मेलोडी ल्याउने प्रक्रिया बन्द गरिदिनुहोस्। तपाईँको नानी बाबुहरू यो तेस्रो पटकको फेका कविता प्रतियोगितामा आइपुग्दाखेरि एक्सिलेन्ट भएर आएका छन्। कविता तपाईँहरूले मलाई, म्यामलाई याद गर्नुभयो कि भएन? यहाँ कविता वाचन भइरहँदाखेरि हामीको रियाक्सन कस्तो थियो, तपाईँले वाचन गर्नुभयो, के अरे याद गर्नुभयो भएन? कति कविताको त मेलोडीले भन्छ नि, होइन, त्यो सुन्ने बित्तिकै त्यो फर्स्ट आरोहमा जाने बित्तिकै तपाईँको रौँ ठाडा ठाडा पारिदिने गरीको चाहिँ लेभलको कविताहरूको आरोह अवरोहहरू थियो। एक्सिलेन्ट कविता। अब नेक्स्ट इयरदेखि चाहिँ तपाईँहरूले एउटा युट्युब च्यानल पनि बनाउनु होला फेकाको, र एक्सिलेन्ट कविताहरू आएछन्, वाचन पनि एक्सिलेन्ट छ। तपाईँहरू सक्नुहुन्छ, एउटा राम्रो क्यामेरा किन्नुहोस् संस्थाको तर्फबाट। त्यो तपाईँहरूका नानी बाबुले प्रतियोगितामा वाचन गरेको युट्युबको भ्युवर्सले त्यो तपाईँको क्यामेराको पैसा उठाइदिन्छ 2 वर्षमा। मेरो एउटा सजेसन छ। सँगसँगै अर्काइभमा तपाईँहरूले गरेको काम पनि बस्छ र नेपाली साहित्यको छन्द कविताको इतिहासमा तपाईँहरूको योगदान पनि सुरक्षित हुन्छ। यति काम चाहिँ गर्नुहोस् है। त्यति गरिसकेपछि यहाँ हामी उता मोबाइलमा यसरी भिडियो खिचिरहनै पर्दैन हामीहरूलाई, होइन? एकदम 1080को क्वालिटीको, HD क्वालिटीको भिडियो, होइन? आफ्ना स्कुलको नानी बाबुहरूको तपाईँहरूले सेयर गरिहाल्नुहुन्छ नि, मलाई थाहा छँदैछ, होइन? त्यति भ्यूले पनि पुग्छ के खासमा। त्यसकारण यस्ता एक्सिलेन्ट, यति दामी कविताहरू आछन्। केही केही अलिकति अब हेर्नु, यो कविता टफ भइसकेपछि तपाईँहरूले बजाएको ताली पनि खेर जान्छ कहिलेकाहीँ। थोरै छन्दको भङ्ग हुने बित्तिकै अब त्यो रिङबाट आउट भयो। यो चाहिँ फर्मुलाको चाहिँ फ्रान्सको फर्मुला 1 जस्तै रेस जस्तै हो। अलिकति थोरै ट्र्याकबाट बाहिर जाने बित्तिकै, थोरै हुने बित्तिकै प्रतियोगिताबाट चाहिँ, रेसबाट वा ऱ्याङ्कबाट चाहिँ आउट हुन्छ। जति नै एक्सिलेन्ट भए पनि। त्यस्ता चारवटा उदाहरण आज हामीसँग छन्।
थोरै थोरै यति यति रौँचिरा जस्तो हुन्छ नि, त्यसले गर्दाखेरि। त्यसकारण तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रम गरिरहनु भएको छ। अनि आफै एकचोटि मूल्याङ्कन गर्नुहोस् त, पहिलो कार्यक्रमको र आजको कवितामा आएको लेभलको क्वालिटीको होइन कति धेरै डिफरेन्स छ सर। यो त अर्को वर्ष त जो टप 10 नगर्ने हो भने त निर्णय गर्न त म चाहिँ आउँदिनँ होला है, फेरि मलाई चाहिँ यो तनावमा बसिरहन होइन, यो चाहिँ साँच्चै भनेको मैले टप 10 गर्नुहोस्, यो भएन अब चाहिँ होइन। अब आजै पनि यहाँ दुई तिनवटा चाहिँ ऊ जुधेको छ होइन, निर्णय जुधेको छ। अलिकति तलमाथि हुने बित्तिकै अब यहाँ 0.5मा अर्को दामी प्रतियोगी, उत्कृष्ट प्रतियोगी चाहिँ 0.5ले पछाडि परेको छ। कति धेरै टफ कम्पिटिसन छ। त्यसकारण यसलाई अझ व्यवस्थित गरौँ। बरु अर्कोचोटि चाहिँ है तपाईँहरूले यसको दायरा पनि बढाउनु होला, एकचोटि एउटा राम्रो भिडियो क्यामेरा पनि ल्याउनु होला, त्यसले नै उठाइदिन्छ, त्यसैले हुन्छ, अर्काइभमा बस्छ, तपाईँहरूले गरेको कामको दस्तावेजीकरण हुन्छ नि होइन। के थाहा संस्था सधैँ रहन्छन् रहँदैनन्, के हुन्छ के आइलाग्ला, तर इतिहास त डिजिटल चाहिँ लाइब्रेरीमा भए पनि तपाईँहरूले गरेको कामको इतिहास रहन्छ। दामी काम गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले भन्ने एउटा कुरा भनेको प्रज्ञाहरूले गर्ने काम प्राइभेट अर्गनाइजेसनहरूले तपाईँहरूले गरिरहनु भएको छ, यो चाहिँ तपाईँहरूप्रति पनि मेरो सम्मान छ, यो कार्यक्रमप्रति पनि मेरो सम्मान छ। आज संयोग कति मिठो हुन्छ कि खासमा यो कार्यक्रम भानु जयन्तीको मोती जयन्तीमा आइपुग्यो कि मोतीराम हुँदैनन्थे भने भानुभक्त हुँदैनथे कि खासमा होइन, मोतीरामले चिनाएका भानुभक्त। प्रभा म्यामले कविता वाचन गर्नुहुन्छ, म गजल वाचन गर्छु है। गजल सुरु गर्छु।